यो मेरो पछाडि देखिराख्नु भएको जुन कालो कौवा छ नि हैन, यो कालो कौवा चाहिँ TVS Ntorq Black XP 2025 edition हैन। मैले यो ल्याएको चाहिँ लगभग 6 महिना जति भयो हैन। र यो नेपालमा यो बाइक किन्नलाई तपाईलाई हैन दुई चारवटा कुरा चाहिँ एकदम थाहा हुनैपर्छ है यो स्कुटी किन्नको लागि हैन। यदि किन्ने हो भने चाहिँ मैले भनेको कुरा चाहिँ ध्यान दिएर सुन्नु हैन, पछि गएर पछुताउन नपरोस् तपाईलाई। के के कुरा ध्यान दिनुपर्छ, कसको लागि हो कसको लागि होइन यो स्कुटी है। ल ध्यान दिएर सुन्नुहोस् मेन कुरा है। My name is Jhilke, तपाईँ हेर्नुहुन्छ Mister Jhilke vlog all the way from Kathmandu. अनि पछाडिपट्टि तपाईँले देख्नुभयो भने तपाईँ त्यहाँ सेतो हिमालहरू एकदम कतिको देखिरहेछ होइन। र त्यो कुरा के के हो भन्दाखेरि चाहिँ म भन्छु तपाईँलाई है। पहिलो कुरा त यसको फाइदा के के हो भन्ने कुरा है। फाइदा पावर वाइज एकदम बवाल छ होइन, कलर एकदम लुक्स गुड होइन, सेक्सी छ, दामी छ। पावरमा चाहिँ यसले होइन तपाईँको 125 सिसीको बाइकहरूलाई पनि जित्छ क्या, त्यस्तो बवाल पावर छ क्या। अनि माइलेज कति दिन्छ भन्दाखेरि चाहिँ यसले यदि तपाईँले इकोमा चलाउनु भयो, मतलब तपाईँले 40-50 को स्पिडमा कन्टिन्युस चलाउनु भयो, मेन्टेन आइडल स्पिड त्यति राखेर चलाउनु भयो भने चाहिँ तपाईँलाई यसले लगभग लगभग तपाईँको 40देखि 45को दिन्छ। र तपाईँले यसलाई अब सिटीमा चलाउनु हुँदैछ भने चाहिँ 35 भन्दा बढी चाहिँ यसमा माइलेज एक्सपेक्ट नगर्नु होला होइन। अनि अर्को एउटा कुरो के भन्दाखेरि चाहिँ यसलाई पाल्नु चाहिँ गाह्रो छ, यसलाई पाल्नु एकदमै गाह्रो छ है। यदि तपाईँले टाइमली सर्भिस गर्नु हुँदैन भने चाहिँ यसले तपाईँलाई यस्तो धोका दिनेवाला छ कि यसको पार्ट्स यति महँगो छ होइन, यसको पार्ट्स लिँदा लिँदा मान्छे कङ्गाल हुन्छ मेन चाहिँ होइन। र यो स्कुटी अफ रोडको लागि हो भने चाहिँ तपाईँ एकदम बिल्कुल नलिनुहोस् होइन, त्यो चाहिँ म बिल्कुल रिकमेन्ड गर्दैन। अफ रोडमा यसको कामै छैन होइन। सिटीको लागि हो भने चाहिँ एकदम राम्रो छ, पावर वाइज पनि एकदम बवाल, अनि यसको पर्फर्मेन्स पनि दामी छ होइन। यदि तपाईँ होइन खाल्डाखुल्डीतिर चलाउनुहुन्छ भने चाहिँ यसको सस्पेन्सन त्यस्तो बवाल चाहिँ छैन होइन, तपाईँलाई हल्का कम्प्याक्ट फिल हुनेवाला छ यसले होइन। अनि अर्को कुरा के भन्दाखेरि यसको डिजाइन चाहिँ यसको एकदम किलर छ होइन, सबैले मन पराउने भनेको यसको डिजाइन र यसको स्पोर्टी लुकलाई नै हो होइन। अनि यसको बेफाइदा भने चाहिँ त्यही हो, माइलेज अलि छैन। खाल्डाखुल्डी बाटोमा तपाईँले यसको सस्पेन्सन चेक गर्नुभयो भने यसको सस्पेन्सन पनि त्यस्तो खास छैन होइन। तेल मेन चाहिँ हाम्रो होइन नेपालमा यति महँगो तेल छ होइन, तेल चाहिँ यसले त्यस्तो धेरै टिकाउँदैन। 5 लिटरको टङ्की छ, 1 लिटर जति त एफआईलै रिजर्भमा जान्छ होइन। भनेको तपाईँले तेल फिलअप गरिराख्नुपर्छ, एकचोटि फिलअप गऱ्यो भने तपाईँ कन्टिन्युस चलाउनुहुन्छ भने चाहिँ तपाईँलाई 2 दिनमा फेरि हाल्नुपर्ने हुन्छ तेल चाहिँ होइन। माइलेज अब त्यही हो, 35देखि 40को एक्सपेक्ट गर्नु होला होइन। मैले यो चलाएको 6 महिना जति भयो होइन, 6 महिनाको रिभ्यू हो यो चाहिँ होइन खास गरी होइन। अनि म त्यस्तो डिससेटिस्फाई चाहिँ भएको छैन योबाट, किनकि यो राम्रो छ यो चाहिँ होइन। मेरो ऊ अनुसार चाहिँ, मेरो रिक्वायरमेन्ट अनुसार चाहिँ यो एकदम राम्रो छ। मैले चाहिँ यसलाई काठमाडौँमा चलाउँछु होइन, सिटीमा, हाइवेमा चाहिँ यसले तर राम्रो माइलेज दिन्छ होइन। अनि यसलाई चाहिँ मैले एकपटक पोखरा घान्द्रुकसम्म पनि पुरा हो दुईजना चढेर गएको, एकदम दामी तान्छ, बब्बाल तान्छ। हाइवेमा यसको माइलेज लगभग 50 भन्दा पनि माथि छ। मलाई यसले लगभग 4.5 लिटरमै पोखरा पुऱ्याइदियो, त्यो पनि पोखरा पुगेर नि घुमेर बल्ल सकिया थियो, अनि बल्ल मैले यसमा फिल गरेको होइन। अनि प्राइस चाहिँ यसको हल्का महँगो छ। अब यो किन्ने प्राइसमा चाहिँ तपाईँले एउटा राम्रो 220, यो किन्ने प्राइसमा चाहिँ तपाईँले एउटा राम्रो 125 सिसीको बाइक पनि लगभग पाउनुहुन्छ। यसको कम्पेरिजनमा बाइक चाहिँ बेटर हो, तर सिटी युजको लागि हो भने राम्रो छ। नेपालमा अब धेरै अफ रोडहरू छ होइन, त्यसको लागि चाहिँ यो अलिक त्यति सुटेबल जस्तो चाहिँ मलाई लाग्दैन, तर सिटी युजको लागि हो। खासै टाढा जाँदिनँ म होइन, खासै टाढा जाँदिनँ म, सिटीभित्रै चलाउँछु, 20-30 किलोमिटर 40-50 किलोमिटर ओहोरदोहोरो गर्ने हो भने चाहिँ यो एकदम बेस्ट है। अनि यो थियो एउटा छोटो भिडियो एन्टर्क रिभ्यूको बारेमा होइन। तपाईँलाई भिडियो कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ, साउदी, कतार, मलेसिया, दुबई, मालाला, इलाला, कुलाला कताबाट हो होइन, यसो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला होइन, मिस्टर झिल्के भाइलाई सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हौँ। Okay, bye.